सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार हरेक सार्वजनिक निकायमा रहेको अभिलेख, लिखत वा अन्य सामग्री हरेक 3-3 महिनामा सार्वजनिक गर्नुपर्ने हुन्छ। तर तिनै सार्वजनिक निकायहरू सूचना सार्वजनिक गर्न भने पछि पर्ने गरेका छन्। सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार राष्ट्रिय सूचना आयोगको काम, कर्तव्य र अधिकार अन्तर्गत बुँदा खमा सार्वजनिक निकायमा रहेको अभिलेख, लिखत वा अन्य सामग्री सम्बन्धी सूचना सूचीकृत गरी मिलाइराख्न आदेश दिने उल्लेख छ। तर आयोगको खबरदारीका बावजुद नै सरकारी निकायहरूले आफ्नो गतिविधि सार्वजनिक गर्न तदारुकता नदेखाएको तितो यथार्थ छ। अझ विकिपिडियाको नेपाली संस्करणमा अद्यावधिक गर्न ध्यान नदिएको भेटिएको छ। सार्वजनिक सरोकारका निकायहरू हरेकले आफ्नो वेबसाइटमा सूचनाहरू अपडेट गर्नुपर्ने सूचना आयोगका प्रमुख आयुक्त बास्कोटा बताउनुहुन्छ।
नेपाल सरकारका सचिव, विभागका महानिर्देशकहरूसँग समय समयमा छलफल हुँदा एक, तपाईहरुले चाहिँ आफ्ना सम्पूर्ण सेवाहरू नागरिक बडापत्रमा प्रष्ट पार्नुहोस्। दुई, आफ्ना सूचनाहरू सम्पूर्ण वेबसाइटमा चुस्त र दुरुस्त बनाउनुहोस्। तेस्रो कुरो, तपाईहरुको जुनसुकै ठाउँमा निर्माण स्थलमा होर्डिङ बोर्ड राख्नुहोस्। चौथो कुरो भनेको चाहिँ जनताको लेखको केही गुनासो छ कि सार्वजनिक सुनवाईको व्यवस्था गर्नुहोस्।
राष्ट्रिय सूचना आयोगको काम सार्वजनिक निकायलाई सार्वजनिक सरोकारका सूचनाहरू हरेक 3-3 महिनामा सार्वजनिक गर्न तथा हरेकको वेबसाइटमा सूचनाहरू राख्न निर्देशन दिए पनि सोचे जति सफल हुन सकेको छैन। सरकारी संस्थाहरूमा रहेका कार्यालय प्रमुख, प्रवक्ता, सूचना अधिकारीहरूलाई आयोगले विभिन्न तालिम दिए पनि वेबसाइटहरू अद्यावधिक भएका छैनन्, जसमध्ये निर्वाचन आयोगको मात्रै वेबसाइट अद्यावधिक भइरहेको छ। विभिन्न जिल्लाहरूका पनि सूचना अधिकारीहरूको सूचना सम्बन्धित जिल्लाले आधिकारिक रूपमा आयोगमा पठाएपछि मात्र अद्यावधिक हुने सूचना आयोगको तर्क छ।
सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भएको छ, जुन ऐनमा नागरिकको सूचना पाउने हकको संरक्षण, सम्वर्धन र प्रचलन गर्न एक स्वतन्त्र राष्ट्रिय सूचना आयोग गठन हुनेछ भन्ने व्यवस्था अनुसार यो आयोगको गठन भएको हो र मूलतः यो आयोगको कर्तव्य भनेको नागरिकलाई सार्वजनिक निकायबाट सूचना दिलाइदिनु हो।
प्रविधिको विकाससँगै वेबसाइटहरू अद्यावधिक हुन आवश्यक छ। नेपालमा मात्र नभई विदेशमा रहेका नेपालीहरूले पनि वेबसाइट हेरेर सूचना जानकारी लिने भए पनि अपडेट नहुँदा सूचना पाउनबाट वञ्चित हुनेतर्फ सरकारवालाहरूको ध्यान जान जरुरी छ। न्यूज 24 का लागि क्यामेरा पर्सन कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।